कहाँ गयो यार केटाहरू यार, यस्तो अन्जान छ सहरमा बोलाउँछ, आउँदिनँ भन्दा भन्दा पनि आइज मोजी आइज भन्छ, अनि आइसकेपछि अलपत्र पारिदिन्छ। ला म जुन गाडी जुन फ्लाइट चढेर आएको त्यही फ्लाइटबाट भागिदिन्छु म अहिले। त्यस्तो गर्नु भएन केटाहरू यार, किन गरेँ यार। एउटा कफी खाएँ, एउटा दुईवटा बिडी खाएँ। बिडी चाहिँ किन खाइरहेको छु भन्दाखेरि अब त्यस्तै भएर मैले ठ्याक्कै चुरोटै चाहिँ खान नमिल्ने थियो, त्यही भएर मैले बिडी लिएर आएको थियो गिफ्ट जस्तो, अनि त्यही निकालेर बिडी त चुरोट होइन नि त, त्यही भएर त्यही खाएर बसेको। म यो रेड लाइट व्हाइट लाइट के केमा हिँड्दा चाहिँ क्या मलाई नाम के ल्याउनु, फेरि अलिकति कानुन कडा हुन्छ, फेरि समातेर पुलिसले झ्याम कि झ्याम हान्यो भने के गर्ने। यिनीहरूको बेस्ट पार्ट भन्ने चाहिँ के भन्दाखेरि जस्तै मैले फ्रान्स हुँदा अस्ति हिजोसम्म फ्रान्स बस्दाखेरि लेबरा भन्ने के के भन्ने एउटा सिम चलाएर थियो। अब मैले यहाँ बोर्डर क्रस गर्ने बित्तिकै सिम ढाकढुक चेन्ज भएर ठ्याक्कै त्यस्तो तिनीहरूको पार्टनरसिपमा अर्को देशमा गएपछि अर्को सिम चलिहाल्दो रहेछ क्या। दामी रहेछ यो सिस्टम चाहिँ मलाई मन पर्यो। अब केटाहरू पो कहाँ आउँछ भन्ने कुरा हो यार। म त अहिले हामी कहाँ छौँ भन्दा ठ्याक्कै एयरपोर्टो दि त्रेभिस्को भन्ने ठाउँमा छौँ, त्रेभिस्को भन्ने ठाउँमा छ भनौँ न। अहिले के गर्नु, यतैतिर बस्नु भने नि। तर यार माथिबाट त लास्टै धेरै माउन्टेनहरू देखिरहेको थिएँ, हिमालहरू देखिरहेको थिएँ है, डेन्जर डेन्जर खालको। खै केटाहरू कहाँ गयो यार। अब आइसक्यो इटलीमा, 2 दिनको बसाइ हुन्छ यहाँ। अब त्यो बसाइमा मैले तपाईँहरू जति जति चिजहरू देखाउन सक्छु म त्यति चाहिँ मजाले नै देखाइदिन्छु, सहरहरू घुमाइदिन्छु आफू जति घुम्न सकिन्छ त्यति। धेरै टाइम छैन, फेरि मलाई नेपाल फर्किनुपर्छ, यहाँबाट सकिहाल्छ भिजा सिजा। यो लास्टै ठुलो रहेछ क्या, मैले त्यस्तो सोचेको थिएन। फ्रान्स भनेको मेरो लागि प्यारिस मात्रै थियो, भरे आएर हेर्दा त माकुरी म जहाँ झरेको थियो त्यहाँबाट त प्यारिस त कहाँ हो कहाँ हो, अब त्यहाँ त जानै झ्याला यार, गाडी चढ्यो भने झ्याला झ्याउ, फ्लाइट पनि कस्तो के फ्लाइट चढ्दा पनि अलिक बोरै हुने रहेछ क्या। बिहान 3 घन्टा अगाडि आइज, लाइन बस, यो गर त्यो गर, त्यहाँ त्यहाँ र बरु त्योभन्दा आनन्दमा जाँदा लान्छ त्यति जाने। केटाहरू के गरे यस्तो छ्या। ल केटाहरू आएपछि म फेरि कन्टिन्यू गर्छु। अहिले चाहिँ फेरि अर्को चुरोट ब्रेक लिनु पर्छ जस्तो छ। Thank you.